वातावरण र पर्यटन बीच अन्तर सम्बन्ध विषय अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रा अभिभावक सन्धिखर्क नगर प्रमुख कमल प्रसाद विशालज्यू, आमन्त्रित सम्पूर्ण गणहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध उपस्थित मित्रहरू, पत्रकार मित्रहरू र सहभागी सन्धिखर्क 6 र 7 का मित्रहरू, सर्वप्रथम म राष्ट्रिय जनमोर्चा सन्धिखर्क नगर समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज समयको मागसित सँगसँगै यो जुन वातावरण र पर्यटन बीचको अन्तर सम्बन्धित विषयलाई राखेर सम्मिश्रणमा एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेर हामीलाई आमन्त्रण गर्नुभयो, म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो सन्धिखर्क 6 र 7 अर्थात् नरपानी र खाँचीकोटमा जुन जनताहरूले यहाँ नेतृत्व गर्ने राजनीतिक दलका पार्टीका मान्छेहरूले, साथीहरूले थुप्रै सङ्घर्ष गर्नुभयो, धरकपटमा पर्नुभयो, असुरक्षित पनि हुनुभयो, तर आन्दोलन रोक्नु भएन। त्यसको परिणाम हामी नरपानी चुन ढुङ्गा उत्खननलाई रोक्न सफल भयौँ। अवश्य पनि हामी त्यही शिक्षा, त्यही पाठ सिकेर फेरि खाँचीकोटको उत्खनन कार्यलाई पनि निश्चित रूपमा रोक्नेछौँ। यहाँ कुन पार्टीले कति बेला के आवाज उठायो र मञ्चमा के भन्यो भन्ने बारेमा म त्यसलाई परिभाषित गर्न चाहन्न। तपाईँहरूका अगाडि साक्षी छन् दुनियाँभरका पार्टीहरू, जो मञ्चमा बोले, जो जनतासित लाए र कसले उत्खनन गर्ने र बन्द गर्ने, यी यावत कुराहरूका बिचमा तपाईँहरू विज्ञ हुनुहुन्छ र जे जति राजनीतिक दलको समर्थन, सपोर्ट, सहयोग पाउनुभएको छ त्यो पर्याप्त अपर्याप्त सहयोगको कारणले पनि यहाँका जनताले विजय हासिल गरेका छन्। त्यस कारणले नरपानीका जनताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र खाँचीकोटका जनतालाई मैले उदारो धन्यवाद दिन चाहन्छु। किन त्यस्तो उदारो भन्न खोजेको हुँ भने आज जुन यो अन्तर्क्रिया आयोजना गरेर हाम्रा सन्धिखर्क नगरभित्रका राजनीतिक दलका साथीहरू र यहाँका सङ्घ संस्थासित आबद्ध प्रबुद्ध वर्गहरूलाई ल्याएर छलफल राख्नुभयो, यो छलफलले भोलिका दिनमा फेरि खाँचीकोटवासीलाई पनि हामी धन्यवाद दिन आउनेछौँ। अब यो वातावरण पर्यटन बिचको अन्तर सम्बन्धका कुराहरू साथीहरूले धेरै गर्नुभयो र केही विद्यार्थी साथीहरू पनि त्यसबाट धेरै कुराहरू यहाँ प्रकाश पार्नुभयो र मैले के बुझेँ भने यसभन्दा अगाडि जुन जुन साथीहरूले आफ्ना विचारहरू अभिव्यक्ति गर्नुभयो, सम्पूर्ण साथीहरूको एउटै मत, खाँचीकोट उत्खनन बन्द। मलाई खुसी लाग्यो। धेरै भन्न पर्ने जस्तो मैले मानिनँ। नीतिगत रूपमा हामीले पहिलेदेखि जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा र वार्ड स्तरमा र नगर स्तरमा राष्ट्रिय जनमोर्चाले यो आवाजलाई बुलन्द गर्दै आएको कुरा जगजाहेर छ। तर त्यसको पिछा लाग्दै त्योसित अन्तर्घुलित हुँदै जुन साथीहरूले उत्साहपूर्वक एउटा सफलता हात पार्नुभयो त्यो नै सबभन्दा महत्त्वपूर्ण विषय हो। अब वातावरण भन्दा बित्तिकै हामी मानव जातिले उपभोग गर्ने प्रकृतिका सबै निःशुल्क उपजहरू जति छन् ती सबै वातावरण हुन्। नदीनाला, पाखा पखेरा, वन जङ्गल, सङ्घ संस्था, यातायात जति मानव समुदायले उपभोग गर्छ, उपयोग गरेको छ, ती सबै वातावरण हुन् भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ।
अब प्राकृतिकले निःशुल्क रूपमा उपहार दिएका चिजहरूलाई एउटा महत्त्वपूर्ण स्थान दिएर हामीले बुझेर त्यसको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्न सकेनौँ भने अन्ततः हामीलाई त्यो धरतीले श्राप दिन्छ। त्यस कारणले पनि त्यो प्रकृतिले दिएका निःशुल्क उपहारहरू र भावी यो देशको स्थानीयताको, जिल्लाको, नगरको, वडाको समग्र विकासमा सहायक बनेका चिजहरूलाई संरक्षण गर्नु हाम्रो सामूहिक कर्तव्य हो। त्यसमा यहाँ 6 र 7 का जनताहरू पछि नपरे जस्तो मलाई लाग्यो, किनभने आन्दोलन र सङ्घर्षले पनि त्यो उदाहरण दिएको छ, त्यो सबैको मन मस्तिष्कमा छ। यी राष्ट्रिय स्तरका सम्पत्तिहरू र स्थानीय स्तरका सम्पत्तिहरू हाम्रा साझा हुन्। विगतमा केही समय अलि अप्ठ्यारा दिनहरू पनि थिए। राजनीतिक दलले नेतृत्व गर्ने, दलीय सहमतिको आधारमा चल्ने, कता कता सत्ता, शक्ति, बहुमत, अल्पमत आदि इत्यादिले पनि महत्त्व राख्थ्यो। अहिले हामी स्थानीय सरकार गठन भएको अवस्थामा छौँ। स्थानीय तह ऐन, नियम र कानुनहरू बनेका छन्। हाम्रो आदरणीय नगर प्रमुख जसले यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकालाई सुन्दर नगरपालिका, हराभरा सौन्दर्य नगरपालिका, उज्यालो नगरपालिका बनाउने उद्देश्यका साथ अहोरात्र खटेको हामी पाएका छौँ र विभिन्न कार्यक्रममा हामी सँगै कुराकानी गर्ने गर्छौँ, सेयरिङ गर्ने गर्छौँ। त्यसका उदाहरणहरू धेरै छन्। हामी जसले पनि समाजमा नेतृत्वमा, भूमिकामा सकारात्मक सोचका साथ अगाडि बढेर काम गरेको छ त्यसको प्रशंसा गर्नै पर्ने हुन्छ। चाहे त्यो नौलापानी सन्धिखर्क खानेपानी होस्, चाहे अर्घा दरबार होस्, चाहे बार्दीको खेलकुद मैदान होस्, चाहे सन्धिखर्क भ्यू टावर होस्, चाहे चुनढुङ्गा नरपानी चुनढुङ्गा नियन्त्रण होस्, चाहे अहिले उत्खनन भइरहेको यो तीन पानी अथवा खाँचीकोटको चुनढुङ्गा उत्खनन, यी सबैमा महत्त्वपूर्ण चासोका साथ उहाँहरूले हेर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अब बाह्य हस्तक्षेप अथवा कुनै केन्द्रीय हस्तक्षेप, राजनीतिक दलीय हस्तक्षेपलाई मान्नै पर्छ भन्ने जरुर हुँदैन। स्थानीय शासन ऐन नियम अनुसार दिएका अधिकारहरूलाई, प्रदत्त अधिकारहरूलाई प्रयोग गरेर यो नगरलाई सुन्दर नगर बनाउने हिसाब किताबले उहाँले आफ्नो भिजन ल्याउनु भएको छ। हामी उहाँलाई आज पाएका छौँ। म धेरै समय लिन चाहन्न। अब यो सबै कुराहरूलाई हामी धेरै कुराहरू मैले धेरै साथीहरूले बुझेको पनि पाएँ। जुन नरपानी चुनढुङ्गाको उत्खननको प्रभाव र भावी दिनमा खाँचीकोटले पार्ने प्रभावको बारेमा पनि सबै साथीहरू सचेत भएको पाएँ, मलाई खुसी लाग्यो। अब यो वातावरणसित सम्बन्धित चिजहरू जुन हामीले प्राप्त गरेका वातावरणहरू छन्, यो उत्खनन हुँदा यहाँको वातावरण सौन्दर्यतामा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्ने, मुहानहरू सुक्दै जाने, धुलो प्रदूषण बढ्दै जाने र यहाँ अस्तव्यस्त अनियन्त्रित वातावरण हुने हो भने पर्यटकहरू बोलाएर आउनुहुन्न। स्वच्छ, सौन्दर्य, रमणीय वातावरणले पर्यटनलाई भित्राउने कुरा हो। पर्यटनले फेरि हामीसँग सँगसँगै आर्थिक ओहिरो लिएर आउँछ। हामी यो क्षेत्रका दाङका, बुटवलका मात्रै होइन, देश विदेशका पर्यटकहरू अर्घा र खाँचीका दुईटा कोटमा दुईटा राजाले राज्य गर्थे, सन्धिखर्कमा सन्धि भएको, नरपानीमा यस्तो छ, सुपादिउराली यस्तो मन्दिर हो, ऐतिहासिक मन्दिर हो भन्ने यो सन्देश गएर फेरि नरपानी र खाँचीकोटमा पनि हामी महत्त्वपूर्ण चाहिँ यसलाई यो सम्पत्तिलाई संरक्षण गर्न सक्यौँ भने निश्चित रूपमा ती पर्यटकहरूको यहाँ पहिलो लाग्नेछ। अहिले जलवायु प्रदूषण भएको छ। पानीको विकल्प पानी हो। पानीको विकल्प किन पानी हो भने यी डाँडाकाँडा नाङ्गा धोर बनाएर यिनलाई मठारेर फाल्यौँ भने पानी सुक्खा हुन्छ। यो अल्गो ठाउँ, यत्र मुहान भएको ठाउँ मरुभूमि बन्न सक्छ। यसको विकल्प पानी हो। पानीलाई संरक्षण गर्नको लागि यो वन जङ्गल हरियालीलाई संरक्षण गर्नुपर्छ। यसले शुद्ध अक्सिजनपूर्ण वातावरण पैदा गर्छ। वातावरण थुप्रै खालका प्रदूषित ग्यासहरू छन्। अहिले अन्तर्राष्ट्रिय पुँजीवादी मुलुकहरूमा हेरौँ, त्यहाँ औद्योगिक राष्ट्र भएको कारणले, थुप्रै उद्योग धन्दा कल कारखानाको कारणले विषादी कार्बन ग्यास उत्पन्न भएको छ र त्यो कार्बन वायुमण्डलमा छोडिएको छ। त्यसको परिणाम थुप्रै रोग व्याधिहरूले सङ्क्रमित विश्वका मानव जातिहरू भएका छन्। अहिले सोभियत सङ्घ, रुस र अमेरिकाले पेरिसमा एउटा सम्मेलन राख्ने भनेर पेरिसले आयोजना गरेको थियो, यो कार्बनलाई नियन्त्रण गर्नुपर्छ भनेर। शक्तिशाली राष्ट्रहरूले त नियन्त्रण गर्ने क्षमता थियो त, त्यो सम्मेलन बहिष्कार गरिदिए। किन त्यस्तो गरे भन्दा उनी शक्तिशाली छन्, सम्पन्नशाली छन्, उनी चन्द्रमा र मङ्गल ग्रहमा गएर चाहिँ ठाउँ पत्ता लगाएर, स्थान पत्ता लगाएर बसेका छन्, भोलिका दिनमा प्लटिङ गरेर बस्ने योजना बनाएका छन्। यदि हामीलाई त्यस्ता कार्बन जस्ता दूषित ग्यासहरूले प्रभाव पार्दै गयो भने कहाँ जाने हामी? हामी यो धरतीमा घोप्नु पर्ने हो, हाम्रो त स्थान छैन। त्यसकारण शक्तिशाली विकसित राष्ट्रहरूले आफ्नो ओतप्रोत गर्न सक्छन्, तर हामी अझै पनि स्वावलम्बी बन्न सकेका छैनौँ। त्यसकारणले यहाँको आर्थिक उन्नति र प्रगतिको लागि साथीहरूले भनिसक्नुभएको छ, पर्यटकहरूलाई यहाँ ओह्र्याउनुपर्छ। हिजो मेयर साहबले पनि भन्नुभएको थियो, यी सबैका गोजा खाली गरेर पठाउनुपर्छ। हो, यही कुरा सत्य हो। पर्यटकहरू भित्राउँ, सबैका गोजाहरू खाली गरिदिउँ, त्यो पैसा यहाँ जम्मा गरौँ, हामी त्यसै धनी हुन्छ। अब यो अहिले पृथ्वीको तापक्रममा पनि यो जलवायु प्रदूषणले गर्दा परिवर्तनले गर्दा तापक्रममा पनि परिवर्तन आएको छ। यो अहिले सन् 2020 को उसमा वैज्ञानिकहरूले के प्रमाण दिएका छन् भने 1.5 डिग्री सेल्सियस तापक्रम बढिसकेको छ। सन् 2050मा 2 डिग्री सेल्सियस तापक्रम हुँदैछ र 21औँ शताब्दीको अन्त्यमा 4 डिग्री सेल्सियस तापक्रम बढ्छ। तापक्रम बढ्दै जाने, वन जङ्गल सकिँदै जाने, डाँडाकाँडा मठारिँदै जाने हो भने मरुभूमि नभएर के हुने हो? हाम्रा स्रोतहरू कहाँ फुल्ने हो? त्यसो भएको हुनाले आदरणीय हाम्रो नगर प्रमुखको यहाँ उपस्थित छ, दलका साथीहरू सबैले आफ्ना विचारहरू राख्नुभयो, मलाई नित्यान्तै खुसी लाग्यो। मैले त बोल्नै पर्दैन जस्तो लागेको थियो, तैपनि आमन्त्रण गरेर पाहुनाको रूपमा आइसकेपछि केही बोलौँ भन्ने अभिप्रायका साथ म यहाँ उपस्थित भएको हुँ र निश्चित रूपमा यो सन्धिखर्क नगरपालिकाका 6 र 7 समग्र जिल्ला नगरपालिकालाई उज्यालो, हरियाली, यसलाई चाहिँ समृद्ध नगरपालिका बनाउने कुरा यसपछि हाम्रा प्रमुख अतिथिबाट पनि तपाईँहरूले सुन्ने निश्चित रूपमा सुन्नुहुनेछ। मैले धेरै लामो समय लिन्न, समयले पनि यहाँ काटिसकेको छ, ठन्डीको मौसम छ, त्यस कारणले गर्दा यिनै कुराहरू राख्दै यो विषयमा, यो चुनढुङ्गा उत्खननको विषय वातावरणसित प्रत्यक्ष गाँसिएकै विषय हो। वातावरण भनेकै चुनढुङ्गा हो कि ढुङ्गा, पानी, माटो, यो नित्यान्तै महत्त्वपूर्ण एउटा राष्ट्रिय स्तरकै इस्युको रूपमा उठाउने प्रश्नलाई जोड्नुभएको कुरा चाहिँ यसका बृहत छलफलहरू हुन्छन्। यिनका विषयगत रूपमा छुट्टा छुट्टै किताब तयार हुने विषयहरू हुन्। त्यसले सारांशमा छोटकरीमा भनेर यो परिभाषित नहुन सक्छ। तैपनि समग्रमा हामीले वातावरण पर्यटनको अन्तर्घुलित सम्बन्धलाई राम्ररी मनन गरेर भोलि बिहान यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा यहाँ साथीहरूले भनिसक्नु डिजाइन भइसकेको छ, इस्टिमेट भइसकेको छ। त्यस कारण यसलाई अगाडि बढाउनेतिर राज्य लाग्दैछ। राज्यतिर पनि हामी सहयोगको लागि सबैले कुरा गरौँला। विशेष गरेर स्थानीय तहले आफ्नो क्षेत्रलाई निर्माण गर्ने दायित्व, स्थानीय ऐन कानुन नियमहरू बनेका छन्। निश्चित रूपमा यो क्षेत्र, यो सन्धिखर्क नगरपालिकाका 12वटै वडा र विशेष गरेर यी दुईटा वडामा विशेष रूपले हाम्रा मेयरज्यूले पनि यहाँ ध्यान दिनुहुनेछ र हामीले पनि तपाईँहरूको हिम्मत र अदम्य साहसलाई आर्थिक, नैतिक, भौतिक र सामाजिक रूपमा र सांस्कृतिक रूपमा सहयोग गरिरहने प्रतिबद्धता जारी गर्दै मेरा केही लामो भएको भए ती कुराहरूलाई फिर्ता लिँदै मेरो सार संक्षेप भनाइलाई यहाँ टुङ्ग्याउँछु। फेरि भेटौँला। नमस्कार।
धन्यवाद कमल प्रसाद घिमिरे।